मलाई सन्चो नभएर मैले बिहान भ्लग गर्न पाइनँ है। अब म भ्लग पनि सुरु गर्दैछु। अनि यहाँ बहिनीलाई पनि पुऱ्याउनु जानुला, अब माइतको बहिनी अब यसो पुऱ्याउनु जानु पऱ्यो होइन, यसो पुऱ्याउनु जानु पऱ्यो अब। अनि फेरि त्यहाँबाट गएपछि अनि म फेरि यसो वाकमा हिँड्छु। आज चाहिँ मलाई अलिक सन्चो पनि छैन, रुगा पनि लागिरहेको छ, त्यही भएर पनि म निस्केको। होइन त बुढी?
यस।
ल, सो म चाहिँ घर आइपुगिसकेँ। ल, मेरो बुढीलाई देखाउँदा मेरो मुख देखिँदैन रहेछ।
कस्तो ल्याउनु न, म गर्छु एकछिन।
ल, अब म चाहिँ वाकको लागि निस्किँला। अब म चाहिँ अलिक सन्चो नभएको भएर पनि म आज चाहिँ धेरै हिँड्दिनँ होला, एकैछिन मात्र हिँड्छु। अब जस बढीमा हिँडेछु भने आधा घन्टा पौने घन्टाको हिसाबले हिँड्छु। ल, अब एकैचोटि बाटोमा भेटौँ। आज I think 22 हो जस्तो लागिरहेछ मलाई डे चाहिँ। सो अहिले चाहिँ म निस्किसकेँ है त। अब आज चाहिँ एज युजुअल रोड धेरै लामो बाटो हिँड्दैन। सो यहाँबाट निस्केर कोरिडोरको बाटोबाट दिव्यातिरबाट छिरेर अनि फेरि ब्याक टु होम हुन्छु। धेरै हिँड्न सक्दिनँ होला आज म जस्तो लागिरहेछ।
ल ल ल, बनाउँदै जाऊ तिमी, हामी चाहिँ हेर्दै जान्छौँ ल।
सागा चार्जर ल आउनु न त, नत्र जाउँ
ल हो नि, भर्खर गएर आएको।
ल। सो अहिले चाहिँ फेरि एकचोटि बागमती कोरिडोरमा आइसकेँ है। यहाँबाट त्यति साह्रो रेकर्ड चाहिँ गर्दिनँ, एकदम त्यो हाइपर ल्याप्सहरू मात्र लिन्छु होला, के भन्दा झन् पनि ड्राइभ बाटो हो। आज चाहिँ त्यति भ्लग गर्नु पनि इच्छा चाहिँ छैन छन चाहिँ, तर अब के भने एकछिन भए नि हेरौँ न भनेर मात्र हो। आज त्यति राम्रोसँग मलाई सन्चो नि भइरहेको छैन, अरू भन्दा यो रुगाखोकी अनि हल्का ज्वरो पनि आइरहेछ, त्यही भएर मलाई खासै भ्लग गर्नु चाहिँ मन छैन। तर पनि अब यसो एकछिन चाहिँ निस्क्यौँ न, फेरि पलङमा मात्र बस्या बसेको गऱ्यो भने नि गाह्रो हुन्छ भनेर अनि निस्केको अहिले चाहिँ। ल है त, अब यतापट्टिबाट हेर्ने भने चाहिँ दिनसम्म चाहिँ अन्धकार थियो, अहिले चाहिँ जस मजाले उ भएको छ। यहाँनिर चाहिँ मेरो क्यामेरामा अलिकति प्रब्लम भएको अरे, एस्टिगमेटिजम भएको जस्तो खालको देखियो होला, पुरा लाइट रिफ्लेक्ट भइरहेछ। सो आजको यतिखेरको दृश्य चाहिँ जस आकाश खुल्ला छ, बेलुकाको समय भइरहेछ। जस रमाइलो खालको मौसम छ अहिले चाहिँ। मान्छेहरूको चाप पनि त्यो अनुसारको छ, फेरि बेलुका बेलुका हुन लाग्यो नि त, त्यो भएपछि चाहिँ मान्छेहरू पनि टक्क लगाएर अब चाहिँ आराम गर्ने ठाउँ, एकछिन पनि फ्रेस हुँ भन्ने खालको ठाउँ छ नि त। अहिले यति नै हो खाली ठाउँ पनि। सो म चाहिँ अहिले टक्क लगाएर दिव्या छेउमा आइपुगिसकेँ। अब यो चाहिँ मेरो लाइक एभ्रिडेको जस्तै भइसक्यो होला होइन। टक्क लगाएर जहिले पनि हिँड्यो हिँड्यो हिँड्यो, बिचमा चट्ट लगाएर काट्दियो, अनि त्यसपछि त्यहाँनिर आइपुग्यो, ल्यान्डमार्क दिनु पऱ्यो भने दिव्या छेउ त्यस्तै भइरहेछ आजकल। अब एक दिन होला त्यति धेरै हिँड्दिनँ अहिले चाहिँ, अलिकति रेस्ट नै राख्छु बडीलाई। अनि त्यसपछि अहिले लङ डिस्टेन्सको ट्राभल गर्नेछु। अहिले चाहिँ अब त्यति लङ डिस्टेन्स नै नगरौँ मलाई। लाइट लिक हो। सो आजको चाहिँ एन्ड पोइन्ट भनौँ न यो चाहिँ। अब यहाँपट्टिबाट चाहिँ ब्याक टु होम फर्केर जान्छु होला म। सो यो चाहिँ पहिला आयुषलाई थाहा छ यो रुट, होइन त आयुष जहिले पनि रिटर्न हुने रुट चाहिँ हाम्रो यही थियो पहिलाको। सो अहिले पनि अब म चाहिँ यतापट्टिबाटै रिटर्न भइरहेको छु। जस अहिले टक्क लगाएर गोल्डन आवर पनि भएर होला सबैतिर क्या पर्फेक्ट लाइटिङ भइरहेको छ। प्लस आजको स्काई पनि हो खतरा छ हौ आजको स्काई पनि। त्यसले गर्दाखेरि पनि जस हिँड्नलाई चाहिँ रमाइलो छ, तर त्यही हो, आजकोले चाहिँ म अलिक हिँड्नलाई नसकेको भएर मात्र। र आजको दिनमा यो लाइटिङमा टक्क लगाएर बौद्ध एरियातिर, इभन पशुपति एरियातिर जानु पाए चाहिँ एकदम पर्फेक्ट सर्ट्सहरू यहाँ चाहिँ आउँथ्यो। तर ठिकै छ, केही छैन, मेबी एनदर डे, अर्को दिन निस्किन्छु। आज अब अलिक जिउ नै थाके जस्तो भइसक्यो। अरूभन्दा नि रुगा मात्र भएको भए चाहिँ के फरक पर्दैन थियो, अलिकति ज्वरोले गर्दाखेरि पनि हो क्या, ज्वरोले गर्दाखेरि चाहिँ अलिकति गाह्रै भएको हो यो चाहिँ। सो एज can C, ल लाइटिङ चाहिँ यस्तो मस्तको छ, स्काई पनि मस्त खुलेको छ। अघि नसम्म चाहिँ कालो बादल आइसकेको थियो, तर चाहिँ पुरै खुलेर राम्रो भइसकेको छ। तर सो म चाहिँ घर आइसकेको छु। सो आजलाई चाहिँ अब यति नै राखौँ होइन, अब भोलि भेटौँ। अब भोलि कतिको इम्प्रुभ हुन्छ हेल्थमा त्यो अनुसारले म हिँड्नेछु। सो अब एकैचोटि भोलि भेटौँ है त। Okay, so good night, bye, see you tomorrow.